नमस्कार, न्युज नेपालमा यहाँलाई स्वागत छ। चर्चित बालगायक अशोक दर्जीको घर आज आएर कसैका लागि एकदम लक्की साबित भएको छ। सर्वप्रथम अशोक दर्जीलाई लक्की बनाउने काम भाग्य न्यौपानेले गरे। भाग्य न्यौपानेको भाग्य आज फेरि आएर एकपटक कसैका लागि भाग्यमानी साबित भएको छ। भिडियोको अन्त्यसम्म रहनुहोला। च्यानललाई पहिलोपटक हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोला। साथै लाइक, कमेन्ट अनि सेयर गर्न नबिर्सिनुहोला। जति बेला तेह्रथुमका खड्गबहादुर जोगी दुबईमा जेल जीवन बिताई आफ्नो मृत्युको प्रतीक्षामा थिए, उनलाई कहिले लागेको थिएन पुनर्जीवन पाउँछु भनेर। उनलाई सहकर्मी एक फिलिपिनोको हत्या अभियोग लागेको थियो। सोही अभियोगमा उनलाई 5 वर्षदेखि जेलमा राखिएको थियो। उनी बाँच्ने एउटै आशा थियो 2 लाख दिरम ब्लड मनी, करिब 60 लाख नेपाली रुपियाँ। सामान्य परिवारका जोगी त्यत्रो 60-70 लाख परिवारले कसरी जुटाउने? दुबईको जेलमा जोगी आफ्नो मृत्यु कुरिरहेका थिए भने यता नेपालमा परिवार पल पलमा मरेर बाँचिरहेका थिए। आशाका किरणहरू सबै समाप्त भइसकेको थियो। केही समय पहिले भाग्य न्यौपानेलाई अशोक दर्जीका काकाको कल आयो र खड्गबहादुर जोगीको बारेमा सबै कुरा बताइयो। यो कुराबाट भाग्य न्यौपाने अति नै भावुक बने। अहिलेसम्म दुःख पीडामा परेकालाई धेरैलाई बचाउन सक्षम भई देश विदेशमा रहेका नेपालीका अत्यन्तै विश्वासिलो पात्र भाग्यलाई लाग्यो खड्गबहादुरका निमित्त पनि केही गर्नुपर्छ भनेर। अक्टोबर 28, 2018 को दिन भाग्य चर्चित बाल गायक अशोक दर्जीको घर दमक पुगे र पहिलोपटक फेसबुक लाइभ मार्फत सम्पूर्ण नेपाली माझ खड्गबहादुर जोगीलाई बचाउनुपर्छ भन्दै सबैसँग सहयोगका लागि आग्रह गरे। त्यसपछि उनले जोगी र उनको परिवारको स्थिति बारेमा सम्पूर्ण नेपाली माझ तातो खबर मार्फत पुर्याए। भाग्य न्यौपानेले फेसबुक लाइभ गर्नुभन्दा अघि तेह्रथुममै चन्दा रसिद तयार गरेर खड्गबहादुर जोगी बचाउ अभियान चलाइएको थियो। 10, 15, 50 पैसा उठाएर 60 लाख रकम सङ्कलन गर्ने अवस्था थिएन। भाग्य न्यौपानेको यो अनुरोधलाई देश विदेशका नेपालीले दिल खोलेर सहयोग गरे। फलस्वरूप खड्गबहादुर जोगी यही बिहिबार नेपाल आउन सम्भव भएको हो। हवस् त, यो सुखद खबर यति नै। राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनुहोला। साथै च्यानललाई सब्सक्राइब गरी नोटिफिकेसन बेल दबाइदिनुहोला। धन्यवाद।